आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न आज हामीले आमन्त्रण गरेका छौँ नेकपा स्थायी समिति सदस्य लीलामणि पोखरेललाई। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। हार्दिक स्वागत छ पोखरेलज्यू कार्यक्रममा।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ। अहिले अब यहाँ त लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, अनेक उतार चढाव प्रत्यक्ष देख्नुभयो, यहाँहरूले देख्नुभयो, हामीले पनि देख्यौँ। अहिलेको राजनीति अब जुन किसिमको दुई तिहाईको सरकार छ, सङ्घीयता कार्यान्वयनमा छ, यस हिसाबले अहिलेको राजनीति कति सुदृढ तवरले अगाडि बढिरहेको देखिन्छ पोखरेलज्यू अहिले?
हामी संविधान निर्माण आफ्नै विशेषतायुक्त
हजुर
विकसित परिस्थितिमा हामीले संविधान बनायौँ र त्यो संविधान अरू संविधानहरूको, अरू मुलुकका संविधानहरूको नकल पनि छैन।
छैन। हजुर हजुर
एकातिर त्यो पार्लियामेन्ट्री सिस्टम पनि छ, अर्कोतिर हामीले सङ्घीयताको अवधारणा अङ्गीकार गऱ्यौँ। त्यो सङ्घीयताको अवधारणा अरू मुलुकहरूले अभ्यास गरेको सङ्घीयता जस्तो पनि छैन। हामीले तीनवटा तहमा सरकारै निर्माण गऱ्यौँ।
सरकारै। हजुर सरकार।
त्यसकारणले यो हाम्रो आफ्नै अनुभवबाट आएको कारणले यसलाई कार्यान्वयन गर्नका निम्ति केही हाम्रा जटिलताहरू छन्।
हजुर
हिजो हामी एकात्मक राज्य व्यवस्थामा अभ्यस्त भएका राजनीतिक दलहरू, संसदीय दलहरू चाहिँ नि उसलाई ट्रान्सफर गरेर, रूपान्तरित गरेर यो प्रकारको राजनीतिक प्रणालीमा चाहिँ नि जानका निम्ति पनि कतिपय समस्या छ। सँगसँगै हाम्रो लामो कालदेखिको ब्युरोक्रेसी, कर्मचारी तन्त्र, जसको मानसिकता नितान्त एकात्मक थियो, त्यो ब्युरोक्रेटिक मेन्टालिटी जो एकात्मकतावादी छ त्यो सङ्घीयताको मोडेलभित्र ट्रान्सफर हुन सकिरहेको अझै छैन।
हो अझै छैन होइन? हजुर हजुर
हामी कानुन बनाएर सङ्घीयतालाई अभ्यास गर्ने भनेर कर्मचारी समायोजन गर्न खोज्यौँ, त्यो कर्मचारी सङ्घीय अवधारणा अन्तर्गत जाने कुरालाई उनले चाहिँ नि आनाकानी गर्यो। त्यति मात्रै होइन, कतिपय अवस्थामा त राज्यले अगाडि सारेको कार्यक्रमलाई अवरोध गर्नका निम्ति हडतालहरू पनि भए, कर्मचारीहरूबाटै हडताल।
हजुर
कर्मचारी भनेको स्टेबल गभर्मेन्ट हो, स्थिर सरकार हो, थायी सरकार हो।
हो थाई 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 सरकार भन्छ। हजुर हजुर।
थायी सरकारले राज्यले तय गरेको, संविधानले निर्देशित गरेको दिशामा जानका निम्ति पनि आनाकानी गरेको। यो टोटालिटीमा के हो भन्नुहुन्छ भने यो हामीले ल्याएको परिवर्तनलाई सहज ढङ्गले कतिपय चाहिँ क्षेत्रबाट त्यसलाई चाहिँ स्वीकार अझै गरिएको छैन।
यसमा राजनीतिक प्रतिबद्धता र राजनीतिको व्यवस्थापकीय क्षमता पनि कमजोर हो पोखरेलज्यू?
त्यो पनि हो।
हजुर
राजनीतिक प्रतिबद्धता, पोलिटिकल पार्टीहरू हामी कसरी आइपुग्यौँ त भने एउटा ठुलो मुभमेन्ट थियो, माओवादी जनयुद्ध ठुलो मुभमेन्ट थियो।
हो हो
सुरुमा त्यसलाई नेग्लेक्ट गरियो त्यो सामान्य ढङ्गले, पछि त्यसले ठुलो प्रभाव दिँदै गयो र नेपालमा मात्रै होइन कि विश्वमा नै नयाँ एजेन्डाहरू अगाडि ल्यायो।
हो
र सँगसँगै माओवादी जनयुद्ध सँगसँगै त्यसले पैदा गरेको चेतनाले अरू आन्दोलनहरू पनि भए। यो त हाम्रो त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो, डाइभर्सिटी, विभिन्न विविधताको मुलुक हो।
हजुर
सानो मुलुक भए पनि हाम्रा विविधताहरू धेरै थिए। अनि त्यो विविधताले एकात्मकता र निरङ्कुशताको बिचको त्यसले जुन मानसिकता थियो, त्यो मानसिकताले स्वतन्त्र अभिव्यक्ति खोजिरहेको बेलामा त्यो पनि आन्दोलनको एउटा पार्ट बन्यो, जसलाई हामीले समानुपातिक समावेशी सिद्धान्तद्वारा सम्बोधन गर्ने कोसिस गऱ्यौँ, त्यो विविधतालाई सम्बोधन गर्ने।
हजुर
अब त्यस्तै विभिन्न मधेस आन्दोलन भयो।
हो
मधेस आन्दोलनको एउटा पार्ट ठिक छ, एउटा पार्ट के ठिक छ भने मधेसलाई हिजोका एकात्मकतावादी सत्तासीनहरूले त्यसलाई एक प्रकारको शोषण गरेका थिए। मधेसलाई आफ्नो कमाई खाने थलो मात्रै बनाएर त्यो एक किसिमको डिस्क्रिमिनेसन, मधेसी र पहाडीको डिस्क्रिमिनेसन गरिएको स्थिति थियो।
हजुर हजुर
एउटा त्यसबाट मुक्ति दिनका निम्ति माओवादी जनयुद्धले धेरै ठुलो भूमिका खेल्यो। अर्को सँगसँगै के भयो त भन्दाखेरि मधेसभित्रैबाट एक किसिमको पृथकतावादी सोच, जसको हामी कहाँ प्रत्यक्ष राजनीतिक इन्फ्लुएन्स छ, आर्थिक इन्फ्लुएन्स छ, दक्षिणतिरबाट जो आएको प्रभाव छ, त्यो प्रभावले त्यसमा चलखेल गर्ने कोसिस गर्यो।
हजुर
त्यसको ज्वलन्त नमुना के हो त भने हामीले संविधान जारी गर्ने बेलामा संविधान पार्लियामेन्टबाट पास भइसकेको छ, संविधान सभाबाट भारतीय कूटनीतिहरू यहाँ आएर, कूटनीतिक राजनीतिक नै भन्नु पर्यो अझ कूटनीति भन्दा पनि, सचिव आएर, विदेश सचिव आएर यो संविधान तपाईँहरूले अहिले जारी गर्नु हुँदैन, रोक्नुहोस् भन्ने सम्मको प्रेसर दिए।
हजुर भन्यो। हजुर हजुर
त्यस कारणले त्यो प्रेसरभित्र के थियो त भन्दाखेरि त्यो मधेसभित्र एउटा सेक्सनलाई उनीहरूले प्रोभोक गरेको प्रष्टै देखिन्थ्यो, होइन?
हजुर हजुर नाकाबन्दी बेहोरे हामीले।
जो नाकाबन्दी बेहोऱ्यौँ हामीले, 6 महिनाको नाकाबन्दी लगभग हामीले बेहोऱ्यौँ।
हजुर
हामीले भूकम्पले भएको क्षतिभन्दा पनि नाकाबन्दीको क्षतिले देशको अर्थतन्त्रमा त्यति असर पारेको थियो।
त्यति आघात पुर्यायो।
त्यस कारणले यो सङ्क्रमण हाम्रो ल्यान्डलकनेस, भूपरिवेष्टित स्थितिले हामी अलिक बढ्ता पीडित भएको अनुभूति, दक्षिणतिरबाट पीडित भएको अनुभूति छ। यो लामो कालदेखिको अनुभूति हो।
हजुर अहिलेको अवस्था हजुर
अब अर्को अहिलेको अवस्थामा अब हाम्रा केही अनुभवहरू, केही चिन्तनहरू, केही कार्यप्रणालीका प्रश्नहरूले जति फास्ट, जति तीव्रतामा राज्यको पुनर्संरचनाका सबै कुराहरूलाई सिद्ध्याउनु पर्ने थियो, जति पोलिटिकल्ली यसलाई जस्तो जनयुद्धलाई ल्यान्डिङ गर्ने सन्दर्भमा हामीले एक वर्षमै शान्ति प्रक्रियामा गएको, एक वर्ष पछाडि हामी चुनावमा जान सक्यौँ।
हजुर
जति पोलिटिकली त्यो फास्ट भयो, अब त्यसको सेटलमेन्ट, टोटल सेटलमेन्ट त्यति ढिला भइदियो। हामी समय लाग्यो संविधान बनाउन, हामीलाई ढिलो भयो, हामी धेरै समय लाग्यो, हामी 6 वर्षभन्दा पनि बढ्ता संविधान बनाउनको निम्ति लाग्यौँ।
धेरै धेरै समय लाग्यो, धेरै समय लाग्यो वर्तमान। हजुर
जबकि हामीले शान्ति प्रक्रियामा आएको एक वर्षभित्रै अन्तरिम संविधान बनाएर हामी के गर्यौँ भने चुनावमा गइसकेका थियौँ।
हो
त्यस कारण त्यो सङ्क्रमणकाल र अहिलेको यो सङ्घीयताको मोडेल अन्तर्गतको संविधानलाई कार्यान्वयन गरेर संरचना समेत पुर्याउनका निम्ति केही जटिलताहरू पैदा भएका छन्।
हजुर
अब केही चिन्तनहरूमाथि ब्रेक गर्नुपर्ने छ है, त्यसले गर्दाखेरि केही जटिलता छन् र केही एक्सपेक्टेसन जनताले फेरि के हो, परिवर्तन भयो, त्यस कारणले यो परिवर्तनले हामीलाई वात्तै ठुलै उपलब्धि तत्कालै दिइहाल्छ भन्ने अलिक बढी ओभर एक्सपेक्टेसन, अलिक बढी अपेक्षा एकातिर जनताको त्यो पनि रहेकै हो।
हो हो
अर्कोतिर के हो भने त्यो जनतालाई हामीले तत्कालै सम्बोधन गर्नुपर्ने जरुरी छ, डेलिभरी जरुरी छ।
दिनुपर्ने डेलिभरीहरू जरुरी छ। हजुर
त्यस कारणले हामीले प्राइमेरी प्राथमिक रूपमा, सेकेन्डरी रूपमा, अनि त्यसपछि थर्ड दीर्घकालीन भनौँ, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन सोचका साथ जनताले अहिले खोजेको छ। अहिले खोज्ने चिज के के हो, हामी त्यो दिनका निम्ति हामी तयार हुनुपर्ने। जनताले 10 वर्ष पछाडि के पाइन्छ भनेर उसले चाहिँ नि चुप लागेर बस्दैन, सन्तुष्टि दिएर बस्दैन र उसले रियाक्ट गरिहाल्छ।
हो
हामीलाई यो चिज दिएन, ऊ चिज दिएन, महँगी वृद्धि भयो, असुरक्षा भयो, सबै कुराहरू गर्छ।
हो
10 वर्ष पछाडि हामीले धेरै कुराहरू हासिल गरौँला, तर अहिले जनताले खोजिरहेको कुराहरूमा यहाँनिर ग्याप भएको छ।
हो
यसको म्यानेजमेन्टको ग्याप हो।
हजुर
हामीले स्टेट म्यानेजमेन्ट, राज्य व्यवस्थापनका निम्ति हामी केही ग्यापमा छौँ।
राज्य व्यवस्थापनमा जति चुस्तता अपनाउनु पर्ने थियो त्यो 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 भएको छैन।
त्यो सही हो, त्यो भएको छैन, त्यो पुगेको छैन।
अर्को जस्तो अब यहाँहरू हुनुहुन्छ, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकीकरण भए, अब त्यो एकीकरण प्रक्रिया पनि लामो भयो नि है।
यो के हुन्छ नि, हामी आकस्मिकतामा आवश्यकताले एकीकरणमा पुग्यौँ। म दुईटा शब्द प्रयोग गरेको छु, आकस्मिकतामा आवश्यकताले एकीकरणमा।
हजुर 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 हो
एकीकरणको घोषणा हुनुभन्दा अघिल्लो दिनसम्म हाम्रा ठुल्ठुला द्वन्द्वहरू थिए, विवादहरू थिए, एकले अर्कालाई करिब करिब निषेधात्मक स्थितिमा पनि हामी अभिव्यक्ति दिने गर्दथ्यौँ, आइरहेको थियो।
हो बेला बेलामा आइरहेको थियो त्यस किसिमको। हजुर
अब हामीलाई आकस्मिक ढङ्गले के भयो त भन्दाखेरि हाम्रो अगाडि चुनाव थियो है, हामीले जनताका एक्सपेक्टेसनहरूलाई पुरा गर्नुपर्ने थियो, एकातिर थियो।
हो
एक्ला एक्लै चुनाव लड्दाखेरि त्यो कुरा सम्भव थिएन नि, त्यो कुरा सम्भव थिएन।
हो हजुर हजुर
अनि निर्वाचन हो। फेरि हामी नेपाली कम्युनिस्ट आन्दोलनमा दुईटा प्रवृत्तिको विरुद्ध लड्दै आयौँ। त्यो प्रवृत्ति भनेको एउटा व्यवहारवादी प्र्याग्मेटिजम, जे अगाडि आयो यही हो मार्क्सिजम भनेर मार्क्सवादलाई डाइल्युट गरिदिने है एउटा त्यो।
हजुर हजुर हजुर
अर्को जडसूत्रीय चिन्तन, मार्क्सवादलाई प्रयोग गर्ने सन्दर्भमा लकिरका फकिर रुसमा यसरी क्रान्ति भएको त्यस कारण हामी आउनुपर्छ, चिनमा यसरी भएको थियो त्यस कारण हामीलाई इमिटेसन।
त्यो हामी कहाँ यसरी आउनुपर्छ।
क्रान्ति कहिले पनि निर्यात हुँदैन, आयात पनि हुँदैन।
हजुर हजुर हुँदैन।
क्रान्ति आफ्नै विशेषतामा विकसित हुने कुरो हो।
हजुर
त्यहाँको समाजको बनोट, त्यहाँका अन्तर्विरोधहरू, त्यहाँका शक्ति सन्तुलनहरू, त्यहाँको आर्थिक उत्पादन र त्योसँग रिलेटेड हुने सबै सम्बन्धहरूले त्यहाँको क्रान्तिको मोडालिटी, त्यहाँको सामाजिक सांस्कृतिक बनोटले पनि त्यहाँको मोडालिटी तय गर्छ। त्यस कारणले यो दुईटै प्रवृत्तिको विरुद्धको जुदाई थियो।
हजुर हजुर
एउटा व्यवहारवादका नाममा क्रान्तिका कुरा चाहिँ गरिराख्ने तर अभ्यास चाहिँ पुँजीवाद गर्ने एउटा प्रवृत्ति त्यो थियो भने अर्को प्रवृत्ति जडसूत्रीय प्रवृत्ति, त्यो बीचबाट एउटा सृजनात्मक ढङ्गले जान खोजिएको हो।
हजुर हजुर
हाम्रा खोज्दाखेरि पनि हाम्रा केही यो अलग अलग अभ्यास गरेर आइरहेका हाम्रा संस्कृतिहरू थिए नि, व्यवहारहरू थिए नि, त्यो एकैचोटि एसिमिलेट, त्यसलाई घुलमिल हुन गाह्रो पर्दछ। अहिले हामी त्यही एकैचोटि घुलमिल हुन नसकेको प्रवृत्ति नै अहिले 18 महिना भयो हाम्रो पार्टी एकीकरण भएको, अझै हाम्रा कामहरू यो कार्य विभाजनहरू, हाम्रा संरचनाहरू कम्प्लिट भइसकेका छैनन्।
छैन, पोलिट ब्युरो गठन भएको छैन, केन्द्रीय विभागलाई पूर्णता दिने सबै भएको छैन।
पोलिट ब्युरो भएको छैन, विभिन्न कार्य विभाजनै सबै पुगिसकेका छैन।
यो एउटा पोखरेलज्यू, जस्तो यहाँहरू अब नेकपा
हजुर,
मार्क्सवादको अनुयायी होइन, अनुयायी हो।
हो,
अब मार्क्सले जुन बेला आफ्नो सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो अवस्था र अहिले यहाँले भन्नुभयो जस्तो पुरै सिद्धान्त लागू हुन पनि सक्दैन होइन।
हजुर।
अब देशकाल परिस्थिति अनुसार अर्को फेरि हाम्रो स्थिति पनि के भने देश औद्योगिकरणतर्फ अगाडि नबढेको अवस्था नेपालको एउटा अवस्था हो। अहिले नेपालका दलहरू अब नेकपा भनौँ, अब प्रमुख प्रतिपक्षी काङ्ग्रेस भनौँ अथवा अरू दलहरू पनि छन्, समाजवादी पार्टी, यिनीहरूको काम गराइ त जे सिद्धान्तको हामी अनुयायी हौँ भने पनि उस्तै उस्तै देखिन्छ होइन। फरक फरक।
तपाईँले भन्नुभएको कुरामा त्यसलाई चाहिँ नि म नकार्न सक्दिनँ, किनभने मैले अघि पनि भने हाम्रा अभ्यासहरू, विगतका हाम्रा अभ्यासहरू जे हुँदै आए त्यो अभ्यासलाई हामीले आइडियोलोजिकली, हामीले जे विचारधाराहरू बोकेका छौँ त्यो विचारधारा अनुरूप रूपान्तरण गर्ने दिशामा हामी कमजोरी नै छ, हाम्रो कमजोरी नै छ।
हजुर हजुर कमजोरी नै छ।
नि एउटा कुरा के हो भने मार्क्सले त्यति बेलाको समाजको व्याख्या गरे र केही दूरदृष्टि राखेर वैज्ञानिक विचारहरू अगाडि सारिदिए।
हजुर हजुर
जस्तो वर्गद्वन्द्व भन्ने कुरो त्यो चाहिँ नि लामो कालसम्म युनिभर्सल कुरोको रूपमा आयो क्या, लामो कालसम्म पनि रहेन।
हो हजुर
कहिलेसम्म रहने त भन्दाखेरि जबसम्म साम्यवादको परिकल्पना हामी पुरा गर्न सक्दैनौँ त्यति बेलासम्म क्लासहरू विभिन्न रूपमा देखा पर्छन्, द्वन्द्व भइरहन्छ भन्ने त्यो युनिभर्सल कुराहरू।
तबसम्म रहन्छ। हजुर हजुर
अरू त्यसलाई प्रयोग गर्ने सन्दर्भमा सबै परिस्थितिहरूको मार्क्सले विश्लेषण गरिदिएको हुँदैन।
हो हजुर हजुर
एक अर्को मार्क्सिजम भनेको के हो, गतिशील विज्ञान पनि हो। त्यसका फन्डामेन्टल आधारभूत सिद्धान्तलाई पक्रिने, जस्तो क्लास स्ट्रगलको प्रश्न त्यो सधैँभरि देखिरहन्छ कि वर्गको बिचको द्वन्द्व, इन्ट्रेस्टहरू बाँच्छन्, द्वन्द्व हुन्छ, त्यो द्वन्द्वबाट विकास हुन्छ।
हजुर द्वन्द्व हुन्छ। हजुर हजुर हजुर
फेरि डायलेक्टिक्स, द्वन्द्वात्मक विकासको अवधारणा पनि त्यही हो, माइनस र प्लसको ऊ नभइकन बत्ती बल्दैन नि, हो ठिक त्यस्तै त्यो चाहिँ नि एउटा पक्ष हो।
हो बत्ती बल्दैन। हजुर हजुर
दोस्रो पक्ष राज्य वर्गीय हुन्छ भन्ने छ, राज्य सत्ता वर्गीय हुन्छ। राज्य सत्ताका मूल आधार भनेको फन्डामेन्टली चारवटा कुरा हुन्, सेना, पुलिस, प्रशासन, न्यायालय, चारवटा कुरा हुन्।
हजुर
सरकार त्यसको उपरी संरचना हो। अब यो सेना, पुलिस, प्रशासन, न्यायालयको रिस्ट्रक्चर नभएसम्म राज्य सत्तामा परिवर्तन भएको भन्ने मानिँदैन।
हजुर
राज्य सत्ता भन्दाखेरि पोलिटिकली उपरी संरचनामा त बेला बखत परिवर्तन भइरहन्छ, त्यो फेरि जहाँसम्म त्यसको बेस हो, सुपर स्ट्रक्चर परिवर्तन हुने, बेस परिवर्तन भएन भने त्यो सुपर स्ट्रक्चर लामो कालसम्म रहन सक्दैन।
रहँदैन। हजुर हजुर हजुर
यसरी त्यस कारणले मार्क्सले अगाडि सारेका आधारभूत सिद्धान्तहरू राज्य सत्ताको प्रश्न भयो, वर्ग सङ्घर्षको प्रश्न भयो, शक्ति प्रयोगको सिद्धान्तको प्रश्न भयो, यी कुराहरू युनिभर्सल छन्। र अरू चिजहरू के हो त भने त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा त आफ्नो आफ्नो देशको अन्तर्विरोधको परिस्थितिमा प्रयोग गर्ने कुराहरू आउँदो रहेछ।
हजुर प्रयोग गर्दै जान्। हजुर
देशको परिस्थिति। अब त्यही हो, यहीँनिर हामी कहिलेकाहीँ जडसूत्रवादी देखिने, कहिलेकाहीँ व्यवहारवादका नाममा दक्षिणपन्थी अवसरवादी देखिने, होइन, कहिले हामीले चाहिँ आफूलाई प्रयोगवादी भनेर प्र्याग्मेटिस्ट भनेर चाहिँ हामी देखा पर्ने, यो यही बिचमा वैचारिक अन्तर्विरोधको विकास भइरहेको।
हजुर देखिने। हजुर हजुर हजुर। एउटा पोखरेल सर, जस्तो अहिलेको नेपालको राजनीतिमा अब दुई तिहाई, झन्डै दुई तिहाईको नेकपाको सरकार अब बलियो पार्टी छ। यो पार्टीले आफ्नो उत्तरदायित्वलाई, जनताले दिएको मतलाई हाम्रो जिम्मेवारी यतिसम्म हो, यतिसम्म जिम्मेवार हुनुपर्छ भन्ने अवधारणालाई कति आत्मसात गरेको देखिन्छ अहिले सरसरी हेर्दाखेरि?
तपाईँले प्रश्न उठाउने बित्तिकै त्यो प्रश्नभित्र त्यो आत्मसात त्यति गरेको जस्तो लागेन भन्ने प्रश्न अन्तर्निहित छ क्या तपाईँको कुरो।
हजुर,
त्यस कारण मैले बुझिहालेँ।
जस्तो म एउटा यसमा जोड्छु हजुर। जस्तो अहिले अब भित्री रूपमा उहाँहरू के कुरा गर्नुभयो होला, के मिलाउने कुरा गर्दै होला, तर अहिले यहाँहरूले पनि देखिराख्नु भएको छ, एउटा सभामुखको विषयमा दुईटा अध्यक्षको कुरा नमिल्दाखेरि संसदै बन्धक रहन गयो र संसद अधिवेशनै पटक पटक 11 गते बस्ने भनेको 16 गते सारियो, 16 गते बस्ने भने 27 गते सारियो।
अहिले 26 27 बिहा छ।
यसले कस्तो सन्देश दिन्छ भन्ने विषय चाहिँ नि कति?
मैले यसमा छोटो कुरा प्रतिक्रिया दिन्छु।
हजुर
हिजो दुईटा पार्टी एकता नभइरहेकै बेलामा होइन हामीले सरकार निर्माण गर्ने अवधारणा बनाएका हौँ।
हजुर हजुर हो हजुर हजुर हो
नभइरहेकै बेलामा एकता भइसके पछाडि दुईटा पार्टीका पृष्ठभूमिहरूलाई है चुनाव चिन्ह एउटै प्रयोग गऱ्यौँ हामीले।
हो हो
एकता नहुन्जेल नहुँदाखेरि पार्टी एकता गर्ने, त्यस कारणले अब यो एउटै चुनाव चिन्हबाट जाने भनेर त हामी प्रयोग गऱ्यौँ है।
हजुर
तर त्यो प्रयोग भएन पछि चुनावमा जाँदाखेरि हामी आफ्नो आफ्नै चुनावमा, संसदीय चुनावमा त आफ्नो आफ्नै चुनावमा पनि गयौँ,
हो, एकअर्कालाई सघाउने भन्ने भयो।
एकअर्कालाई सघाउने भनेर गयौँ, तर पार्टी एकता भएन भयो।
हजुर हजुर भएन। हजुर
अब के देखिन्छ त भन्दाखेरि त्यति बेला हामीले प्रतिनिधित्वको प्रश्नमा बाँडफाँड गरेको, दुईटा पार्टीहरूको बिचमा बाँडफाँड गऱ्यौँ।
गरेको। हजुर
सरकारको नेतृत्व कसले गर्ने, राष्ट्रपतिको, संसदको नेतृत्व कसले गर्ने, मन्त्री परिषदमा कसरी मिलाउने, यो बाँडफाँड गरिएको हो।
हजुर हो हो, महाधिवेशन नहुन्जेलसम्मको लागि।
अब ती नउन्जेलसम्म महाधिवेशन, हामी त महाधिवेशन नउन्जेलसम्मको निम्ति सहमतिमा जाने भने हो त नि।
हजुर हजुर
अझ सरकारको नेतृत्व गर्नु भने आलो पालो पनि हो, आलो पालो सिस्टम पनि थियो।
त्यति बेला। हजुर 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 हजुर
त्यस कारण त्यो आलो पालो सिस्टम र त्यसमा सहमतिमा बाँडफाँड गरेको अझै हाम्रा कतिपय काम कारबाहीहरू पनि पुरा तलसम्म एकीकरण प्रक्रियामा सम्पन्न नभइसकेको स्थितिमा सभामुख हिजो माओवादी पक्षलाई, सरकार हिजो एमाले पक्षलाई, राष्ट्रपति हिजो एमाले पक्षलाई, यसरी बाँडफाँड भएको।
हजुर हो
अनि त्यो सन्दर्भमा आज सभामुख खाली भयो।
हो
खाली भएको ठाउँमा हिजोको माओवादी पक्षले पार्टी एउटै भए पनि हाम्रा कल्चरहरू त अझै फरक छन् नि, एउटै भए पनि हिजो माओवादी पक्षले होइन यो त माओवादी पक्षलाई दिएको हो, यो उसको पदपूर्ति गर्नु पर्दाखेरि पनि अहिलेलाई माओवादी किनभने सहमतिमा जानुपर्छ, माओवादी पक्षलाई पनि दिनुपर्छ भन्ने माग गर्नु नाजायज होइन।
हजुर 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 हजुर
हामी यद्यपि नेकपा बनिसकेका छौँ, तर के हो त भन्दाखेरि यदि त्यसो गरिएन भने एकीकरण प्रक्रियामा आएका कतिपय साना सङ्गठन पनि हुन सक्छन् नि।
हो हजुर हजुर
त्यो साना सङ्गठन होइन अब त पार्टी एउटै भइसक्यो, अब प्रतिस्पर्धा गर्ने हो जाने हो भन्ने भइदियो भने ती साना सङ्गठनले आफूलाई के गर्छन्, ह्युमिलिएट, त्यसमा ऊ समाहीकरण गरेको कुरा मात्रै ठानिदिन्छन्।
हजुर हजुर
मनोवैज्ञानिक रूपले उनीहरूलाई चोट पुग्छ, उनीहरूलाई त्यो पार्टीभित्र अपनत्व गर्नका निम्ति गाह्रो पर्ने हुन जान्छ।
हजुर
हो, यो कुरालाई, यो संवेदनशील कुरो हो, यो कुरोलाई ध्यान दिनुपर्छ, ध्यान दिनु होला। तर अहिले जनमानसमा के देखा पर्यो भने यो पार्टीले सभामुख पनि टुङ्ग्याउन सकेन भन्ने चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट
टुङ्ग्याउन सकेन र एउटा दुईटा पार्टी एक भए तापनि अझै पनि गति।
एक भए तापनि, अनि त्यो त के हो भने नदी, दुईटा नदीहरू जोडिएको ठाउँबाट अलि तलसम्म पुगुन्जेल दुईटा पानीका कलरहरू फरक फरक हुन्छन्।
हजुर हजुर हजुर
जब भङ्गालाहरू आउँछन् नि, भङ्गालामा मन्थन हुन्छ अनि अलिक पर पुगेपछि दुईटै पानी एउटै बन्छ।
हजुर
त्यो त अहिले पनि के रहेछ, त्यो भङ्गाला बनाउने कुराहरू केले रहेछ त भन्दाखेरि अब पार्टीको महाधिवेशन, त्यो महाधिवेशनमा गएपछि अब त्यो भङ्गालो हो, त्यो त्यहाँ गएपछि त्यो मन्थन हुन थाल्दछ, रिपोलराइज हुन्छ, विचारका आधारमा रिपोलराइज हुन्छ।
हजुर हजुर
हिजोको समूहको आधारबाट हुँदैन, त्यहाँ प्रस्तुत हुने विचारका आधारबाट पुनर्ध्रुवीकरण आवश्यक छ, पुनर्ध्रुवी विचारमा हुन्छ, पुनर्ध्रुवीकरण आवश्यक छैन, सर्वसम्मत हुन्छ भने त्यसले एउटा सोलो डोलो एउटा रूप लिन थाल्दछ।
हजुर
त्यो सम्बन्ध हामी पुगेका छैनौँ नि त। त्यसो हामीले महाधिवेशनसम्म चाहिँ नि यसलाई चाहिँ धैर्य गर्ने भने हो नि त, सहमतिमै जाने भने हो।
सहमतिमा जाने भने अहिले चर्चामा रहेको राष्ट्रिय सभाको जुन माघ 9 गते निर्वाचन हुँदैछ र त्यसलाई उम्मेदवारी दर्ता गर्ने दिन पनि थोरै बाँकी छ, त्यसलाई प्रदेशहरूबाट सिफारिस नलिकन केन्द्रले आफै गर्न लाग्यो र यो प्रक्रियागत जुन सिफारिस लिनुपर्ने थियो त्यो भएन भन्ने एउटा टिप्पणी छ नि, त्यो
अब यो टिप्पणी के हो भने यसलाई हाफ ट्रुथ भन्नुपर्छ, अर्ध सत्य है।
आफ्नो भन्नुभयो। हजुर, लिया भए नि हुन्थ्यो, नलिया भए पनि लिनुपर्ने भन्ने त कहीँ उल्लेख त छैन।
किनभने अहिले हामी केन्द्रबाट बनाउँदैछौँ कि पार्टीका संरचनाहरू केन्द्रबाट बनाउँदैछौँ।
हजुर हजुर हजुर
किन कुन बेलासम्म भने महाधिवेशन नपुगुन्जेलसम्मको निम्ति। जब स्थानीय रूपबाट तलबाट निर्वाचित भएर आउँछन् त्यति बेला स्थानीय कमिटी फुल फ्लेज उनीहरूको राइट हुन्छ, फुल फ्लेज राइट उनीहरूको त्यहाँबाट हुन्छ स्थानीय कमिटीको।
हजुर
किन त भने स्थानीय कमिटी चुनेर आएका हुन्छ, अहिले चुनेर आएका होइन, अहिले केन्द्रले बनाएको।
हजुर हजुर
त्यस कारणले यो हाफ ट्रुथ भने मैले यस कारणले हो, राय लिँदाखेरि पनि त्यो रायले मेजर लिडरहरूलाई अलिक सजिलो पनि हुन्थ्यो, अलिक कम्फर्टेबल, किनभने स्वामित्व लिन्थ्यो नि तलकोले होइन।
हो हो हजुर
राय लिँदाखेरि, राय नलिँदाखेरि डिसिजन मेकिङ प्रोसेसमा छिटो हुन्छ, राय लिँदाखेरि ढिलो भइदिन सक्दथ्यो, ती बाझ्न सक्दथ्यो, तल पनि त द्वन्द्व हुन सक्दछ, तल पनि द्वन्द्व हुन सक्दथ्यो
हजुर हो हो तल पनि द्वन्द्व हुन्छ। एक हिसाबले यो माथिबाट जस्तो अहिले प्रदेशको नाम र राजधानी धेरै प्रदेशले राख्नै सकेनन्, तर अब फेरि 3 नम्बर प्रदेशको नाम चाहिँ नि केन्द्रबाटै बागमती प्रदेश र राजधानी हेटौँडा राख्ने भन्ने एउटा गयो।
है। त्यसमा प्रक्रियामा बुझेँ मैले
तर यो विधानतः प्रदेशले 2/3 बहुमत हुने यो अलिकति प्रदेशले गर्न नसकेका कारणले गर्नु परेको जस्तो लाग्छ कि
बुझेँ। एकदमै त्यही हो, प्रदेशले गर्न नसकेको, प्रदेशको केही इन्ट्रेस्टहरू फरक भए के, मेजोरिटीले एउटा भनिरहेको छ, त्यहाँको लिडरसिपले अर्को भनिरहेको छ, त्यो स्थिति पैदा भयो के।
हजुर अर्को भन्दा हजुर
सबै ठाउँमा, थुप्रै ठाउँमा त्यही भइरहेको छ, थुप्रै ठाउँमा इजिली गर्नुपर्ने सुदूरपश्चिमको सर्वसम्मत भयो है, सुदूरपश्चिम सबै सुदूरपश्चिम भन्नेमा गए, काङ्ग्रेस, राप्रपा, माओवादी, एमाले, पुराना जति पार्टीहरू छन् सबै एकै मतमा पुगे।
थुप्रै ठाउँमा त्यही देखिया छ। हो हजुर हो
जस्तो अब गण्डकी प्रदेशमा पनि गयो, एकमतै भयो।
एक मात्रै भयो। हजुर
जहाँ अरू पहिचानका प्रश्नहरू उठेका थिए त्यो ठाउँमा द्वन्द्व। जस्तो 3 नम्बर प्रदेशमा तामसालिङ भन्ने कि नेवा प्रदेश भन्ने कि, यी प्रश्नहरू उठेका थिए, राजधानी कहाँ राख्ने भन्ने प्रश्नहरू उठेका थिए नि त होइन।
राजधानी कहाँ राख्ने? हजुर हो हो हो
किनभने हामी वैज्ञानिक रूपले अहिलेको अवस्थामा वैज्ञानिक सत्यतालाई पक्रनुपर्छ, आजको वैज्ञानिक सत्यता के हो त्यो कुरालाई पक्रनु पर्दछ र सँगसँगै हामीले भावनालाई पनि सम्बोधन गर्नु सक्नुपर्छ।
हजुर हो
र अर्को पार्टी नेतृत्वले डिसिजन गर्ने त हो, तर पार्टी नेतृत्वले गरेको डिसिजनलाई लागू गर्ने विधि भने अलिकति फरक हो।
हजुर
किनभने हामीले प्रदेश संसद बनाइसकेका छौँ, प्रदेश संसदको 2/3 निर्णय गर्ने भनिदिएका छौँ, यहाँ त्यहाँ छ नि।
अधिकार त त्यहाँ छ हजुर संवैधानिक रूपमा।
हामीले त्यहाँको हाम्रो पार्टीतर्फको चिफ व्हिपलाई हामी के भन्न सक्दथ्यौँ भने पार्टीको निर्णय यो हो, यो कुरा लागू गर, व्हिपलाई भन्न सक्थ्यौँ।
हजुर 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 हो
त्यो व्हिप मार्फत त्यहाँ के हुन्थ्यो भने यो हो हाम्रो विचार भनेर जान सक्दथ्यो। त्यसो गर्दाखेरि अलिकति कला मिल्या हुन्थ्यो, अलिक कला मिलेन कि आर्ट नमिलेको, आर्ट
हजुर कला मिलेन, कला मिलेन, संविधान मिचिएको हो कि हजुर अनुभूति हुन थाल्यो।
हो कि भन्ने अनुभूति हुन थाल्यो। किनभने माथिबाट सिधै पोलिटिकल निर्देशन जस्तो देखियो।
हो हो
पोलिटिकल त पोलिटिकल, तर पोलिटिकल कहाँ हुन्छ त भन्दाखेरि त्यसलाई पद्धतिद्वारा त्यहाँ हाम्रा व्हिपहरू छन् होइन, जसले त्यसलाई कन्डक्ट गर्छ, हाम्रा सरकारका मिनिस्टरहरू छन्।
हजुर सम्भवतः जस्तो 5 नम्बर प्रदेशका मुख्यमन्त्रीले पनि यही किसिमको निर्णय होस् भन्ने भनेर राख्नुभयो भन्ने सञ्चार निकायमा आएको थियो, 3 नम्बर प्रदेशको पनि त्यही हुनसक्छ होइन पोखरेलज्यू? अलिकति गाह्रो भयो, कला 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 नपुगेको, कला एउटा अर्को अब अलिकता यो सीमाको विषय छ नि पोखरेलज्यू, कालापानीको।
त्यसैले अलिकति कला नपुगेको मलाई आफूलाई मेरो अनुभव कला नपुगेको। हजुर हजुर म एकदम
अब कालापानीको धेरै अब चर्चा छ, अब कार्तिकदेखि नै यसमा चर्चा परिचर्चा छ। नेपालले वार्ताको लागि प्रस्ताव गर्यो, भारतले अब त्यति तद्रुपता त देखाएन तर वार्ता गरौँ भनेर भनेको छ। र अहिले नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्रीले पनि सबै विषयहरूलाई सम्बोधन गरेर नेपाल भारतको सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने भनाइ छ भनेर उल्लेख गरिएको छ। यसमा अहिले अलिकति अब राष्ट्रिय सभामा सिमानाका विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गरिएको छ। यसमा अब नेकपा र कङ्ग्रेस एकै ठाउँमा उभिएको देखेको छ। यसमा यो विषय अब संसदीय समितिले निर्देशन दिएछ, आफ्नो सिमाना ठिक गर, नेपालको नक्सा बनाऊ, कालापानी लिम्पियाधुरा समेतलाई सम्हालेर
समेतको यस यस
नक्सा जारी गर, तयार पार भनेर भनिएको छ।
तयार।
यसमा के सरकारका पक्षबाट जति प्रयास हुनुपर्ने हो त्यो नभएको हो यहाँहरूको विश्लेषण?
अब म दुई तिनवटा कुराहरू भन्छु।
हजुर,
पहिलो कुरो त त्यो नक्सा अहिले जुन नेपालको प्रचलनमा आएको छ त्यो नक्सा कसले बदल्यो, त्यो रेस्पोन्सिबिलिटी को हो?
कसले बदल्यो र हजुर हजुर हजुर
पहिलो अहिले प्रचलित है। त्यसकारणले हामीले जब सरकारकै तर्फबाट हाम्रो पश्चिमतिरको सिमाना अथवा त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो, त्योदेखि पूर्वको भूभाग नेपालको कालापानी क्षेत्र, लिम्पियाधुरादेखि यतापट्टिको कालापानी क्षेत्र समेत नेपालको भूभाग हो भनेर सरकारले औपचारिक रूपमा भनिसके पछाडि नक्सा त्यही हुनुपर्छ, त्यही हुनुपर्छ, पहिलो कुरो।
हजुर हजुर त्यही नै हुनुपर्छ। हजुर,
दोस्रो, सर्वोच्च अदालतले पनि आदेश दिएको छ भर्खरै कि सुगौली सन्धिदेखिको त्यति बेलादेखिको नक्सा ल्याऊ, सबै नक्सा बुझाऊ भनेर संसदका दुईटा समितिले निर्देशन गरेका छन् सरकारलाई, किनभने यही तथ्यका आधारबाट निर्देशन गरेका छन्।
हो, दिएछ। हो हो
र नेपालमा पहिलोचोटि नेपालको राष्ट्रिय स्वाधीनताका निम्ति, स्वतन्त्रता र अखण्डताका निम्ति सिङ्गो देश एकमत भएको छ। केवल एकजना व्यक्तिले अस्ति एउटा अन्तर्वार्ता दिनुभयो रे है, सरिता गिरीले, सुने मैले, अन्तर्वार्ता हेरेको छैन, हेर्नेहरूले भनेको, उहाँको भनाइ यदि त्यो सत्य हो भने उहाँ देशद्रोही हो, मेरो किटानी हो यो, यदि उहाँको भनाइ त्यो सत्य हो भने,
हजुर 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 हामीले हजुर हजुर
किनभने उहाँले चाहिँ नि कालापानीको प्रश्न उठाउने हो यति बेला भन्ने ढङ्गको, लिम्पियाधुराको प्रश्न यति बेला उठाउने हो भन्ने ढङ्गको अभिव्यक्ति दिनुभयो भन्ने मलाई त्यो उहाँको अन्तर्वार्ता हेर्नेहरूले भन्नुभएको छ।
हजुर हजुर
होइन भने उहाँले त्यो गरेको होइन भने उहाँले खण्डन गर्नुपर्छ, उहाँ नेपाली सिटिजन हो भने खण्डन गर्नुपर्छ।
हजुर
अरू सिङ्गो देश एकताबद्ध भएको छ, गौरव भएको एक ठाउँमा पुगेको छ।
सिङ्गो देश एक ठाउँमा उभिएको छ। हजुर
अब दुईटा पार्ट हुन्। अब यो हल गर्ने तरिका के हो? भारतले लिपु खोलादेखि पश्चिमपट्टिको भूभाग र अहिले पछिल्लो चरणमा आएर ब्यास क्षेत्र अथवा लिपु पास समेत, लिपु भन्ज्याङ समेतको भूभागलाई आफ्नो नक्सामा हालेर जुन बनायो, अहिले बनाइराखेको छ, यो उसको कुनै पनि आधिकारिक प्रमाण र आधारहरू छैन,
हो हो छैन, हामीसँग छ प्रमाणहरू होइन, नेपाल हामीसँग सबै छ, तर कति त्यसलाई हामीले जतनका साथ राखिराखेका छौँ भन्ने चाहिँ नि एउटा
कुनै पनि। हामीसँग सबै प्रमाण छ, हामीसँग होइन, जतनका साथ हामीले नराखे पनि अरूले राखिदिएका छन्, अरूले राखेका छन्, राखेका रहेछन्, बेलायतमै रहेछ।
अरूले राखेका छन्। हजुर हजुर हो, तर त्यो भूभाग हाम्रो हो भन्नेमा दुविधा कहीँ छैन।
त्यो भूभाग हाम्रो हो, कुनै पनि सन्धिले काट्दैन, कुनै पनि सन्धिले त्यो भूभाग कटाएको छैन।
हजुर हजुर
1816 को सुगौली सन्धि 1816मा आएर हामीले पत्र आदान प्रदान गऱ्यौँ।
हो हजुर
1815 डिसेम्बरमा भएको सुगौली सन्धि, त्यो सन्धिले कालीपारी
हो
नेपालका राजा र तिनका उत्तराधिकारीले दाबी त्याग गर्नेछन् भनेपछि काली भनेको हो त भन्ने लिम्पिया धुराबाट निस्केको महाकाली नदी, जो थुप्रै नक्साहरूले दिएको छ र 2018 सालसम्म नेपाल सरकारका प्रतिनिधि गएर जनगणना गरेका छन्।
महाकाली नदी। हजुर
त्यो जनगणना गर्ने व्यक्ति त्यति बेलाको कर्मचारी अहिले पनि जीवितै हुनुहुन्छ, भैरव रिसालजी।
हुनुहुन्छ भैरव रिसाल। हजुर हो हो हो
उहाँ आफूले त्यस कारण त्यसभन्दा यता अरू कुनै पनि प्रकारका सन्धि सम्झौता त्यस क्षेत्रको भूगोललाई तलमाथि गर्ने गरिकन भएको छैन।
हजुर
यही नै हाम्रो सबभन्दा ज्वलन्त प्रमाण हो।
हजुर
सन् 1962मा चीनसँगको युद्धको ताका भारतीय सेना त्यहाँ आएर बसेका थिए। नेपालमा राजतन्त्र थियो, राजा महेन्द्र शासक थिए।
हो
महेन्द्रले थाहा पाएर आँखा चिम्ले, महेन्द्रले अनुमति दिए, त्यो म जान्दिनँ है।
हजुर हजुर
तर के हो त्यो भने राजाको निरङ्कुश शासन सत्ताको बेलामा भारतीय सैनिकहरू नेपालमा आएर त्यो ठाउँ कब्जा गरे। त्यसलाई सामरिक महत्त्व, लिपु भन्ज्याङलाई सामरिक महत्त्वको केन्द्र बनाएर अनि चीनसँगको युद्धमा आफूलाई मजबुत बनाउने किल्लाको रूपमा लिपु भन्ज्याङलाई उनीहरूले प्रयोग गरे।
बनाए बनाए।
त्यस पछाडि निरन्तर रूपमा त्यो भूभागलाई उनीहरूले आफ्नो कब्जामा राखे रहिराखे।
उनीहरूको उपस्थिति त्यहाँ रहिरह्यो रहिरह्यो। हजुर हजुर
अझ त्योभन्दा यता नक्कली खोला बनाएर, नक्कली काली मन्दिर बनाएर, जबकि लिम्पिया धुराबाट निस्केको नदी पार्वती कुण्डमा भएर त्यो काली नदी निस्कन्छ।
हो काली। हजुर हजुर
लिम्पिया धुराबाट आउँछ, पार्वती कुण्डमा हुन्छ, किनभने यहाँ ग्लेसियर छ, पार्वती कुण्डमा आउँछ, पार्वती कुण्डमा बिसेर त्यहाँबाट काली नदी, महाकाली नदी, स्थानीय भाषामा सौका भाषामा कुटी याङदी नदीको रूपमा त्यो आइपुग्छ।
हो हजुर
त्यसले कहीँ कुनै पनि इतिहासले काट्ने ठाउँ छैन।
हो
धेरै नक्साहरू हामीसँग प्रमाणका रूपमा रहेका छन्, धेरै कागजपत्रहरू हामीसँग प्रमाणका रूपमा रहेका छन्, अरू छैन। अब रह्यो 1860 मा सुगौली सन्धिले कटेको भूभाग,
हो
त्यो भूभाग राप्ती नदी पारीको पश्चिमतिरको भूभाग, अहिले चारवटा जिल्ला छन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यो जङ्गबहादुरका पालामा जङ्गबहादुरले गोरखपुरमा भएको सिपाही विद्रोह, के अरे लखनौमा भएको सिपाही विद्रोहलाई दमन गर्न मद्दत गरेको कारणले अङ्ग्रेजहरूले पुरस्कार स्वरूप फिर्ता दिएको भूभाग बाहेक त्यस क्षेत्रको अर्को सम्झौता हाम्रो छैन।
लखनऊ। हजुर लखनऊमा भएको।
एउटा छ, सन् 1920मा हामीले लक्ष्मण के अरे शारदा ब्यारेज बनाउनको निम्ति केही भूभाग हामीले दिएका छौँ है।
हजुर दिएका छौँ।
त्यो भूभाग बनाउनका निम्ति 2898 हेक्टर जमिन, त्यस बापत भारतको खेरी जिल्ला आदि ठाउँहरूबाट त्यसको सट्टा भर्ना प्राप्त गर्ने भनेको छ।
हजुर हो हजुर
तर अहिले हामीले नक्सामा हेर्दाखेरि सट्टा भर्ना गर्नको निम्ति भनिएको जमिन अहिले इन्डियामै छ,
इन्डियामै छ त्यो समय।
अरू कुनै हाम्रो नक्सा अदल बदल गर्नुपर्ने कुनै पनि ठाउँ छैन
अब यसमा अब यो समस्याको समाधान त कूटनीतिक माध्यमबाट मात्र
एकदम। अब रह्यो अहिले चाहिँ नि मोदीजीले समाधान गर्ने विषयवस्तु तोकियो। मैले पनि आज पत्रिकामा पढेको हुँ, तोकिएको छैन।
विषयवस्तु त उल्लेख भएको छैन।
सबै समस्या भन्ने भने हाम्रा धेरै समस्या छन्।
हजुर
हाम्रा लगभग सीमा क्षेत्रमा नै भारत र नेपालका बिचमा लगभग लगभग 81वटा ठाउँमा सीमाहरू सारिएका छन्, हराएका छन्, भूमि अतिक्रमित भएको छ।
धेरै ठाउँमा हजुर हो
अब त्यो समस्या, सीमा समस्या हल गर्नुपर्छ।
हो
हामीले 1950 देखिका सन्धि पुरै भारत र नेपालका बिचमा असमान सन्धि छन्। हाम्रो यी समस्याहरूलाई समाधान गर्नका निम्ति हाम्रो एउटा चाहिँ नि इपिजी के अरे इन्टेलेक्चुअल ग्रुप बनेको थियो, पर्सनालिटी ग्रुप बनेको थियो होइन, प्रबुद्ध
हजुर इमिनेन्ट पर्सन ग्रुप। हजुर हजुर प्रबुद्ध समूह समूह। हजुर हजुर
समूहको 2 वर्ष कति उहाँहरूले लगाएर वार्ता गरेर तयार, अनि त्यसमा चाहिँ नि सोल्युसनहरू निकालेर त्यो दस्तावेज पनि तयार पार्नुभयो।
हजुर
तयार पारेपछि मोदीजीले बुझ्न मानिराख्नु भएको छैन।
हो हो
त्यो पहिले इन्डियन प्राइम मिनिस्टरलाई बुझाउने होइन, त्यस पछाडि
हजुर नेपालको प्राइम मिनिस्टरलाई।
नेपाल प्राइम मिनिस्टरलाई बुझाउने भन्ने उहाँहरूले सेड्युल बनाउनु भएको।
हजुर
त्यो सेड्युलमा मोदीजीलाई अहिलेसम्म पनि त्यो बुझ्ने फुर्सद भएको छैन।
हजुर
उहाँ कहिले चुनावले फुर्सद भएन। त्यो बुझ्नको निम्ति त छ त्यो नि।
धेरै समय यसमा पोखरेल साहब, नेपालका प्रधानमन्त्रीले बुझेर सार्वजनिक गर्न मिल्दैन?
म चाहिँ के भन्थ्यो भने अब त्यो स्वामित्व ग्रहण गर्न हामी त के हो भने इन्डियाले हामीमाथि अतिक्रमण गरेको छ, त्यस कारणले पहिले इन्डियाले त्यो कुरालाई रियलाइज गर्नुपर्दछ।
इन्डियालाई बुझाउनु। हजुर हो,
हामीले त प्रश्न उठाएकै भयौँ नि। दुई थरीले सोल्युसन निकालेको के छ मलाई थाहा छैन, त्यो पनि कति छ मलाई थाहा छैन,
हामीले त उठाउन। हजुर, त्यो त कसैले खास खास के त्यो रिपोर्टमा के छ त्यो त अब थाहा छैन, बाहिर सार्वजनिक भएको छैन।
त्यो त थाहा छैन, सार्वजनिक भएको पनि थाहा छैन, हामीलाई हाम्रो सरकारले पनि दिएको छैन, होइन?
हजुर हो,
प्राइम मिनिस्टरले बुझेकै छैन, प्राइम मिनिस्टरले भन्ने कुरा भएन, त्यो बौद्धिक समूहले चाहिँ नि त्यसले पनि हामीलाई भनेको छैन।
भन्ने कुरा भएन।
त्यस कारणले यो समस्याका रूपमा यो चाहिँ अब हामीले के बुझ्नु पर्यो भने इन्डियन शासक वर्ग नेपालप्रति, नेपालको सार्वभौमताप्रति उसले सम्मानजनक दृष्टिकोणले कहिले पनि हेरेन, कहिले पनि हेरेको देखिँदैन है।
हजुर, हेरेको देखिँदैन। हजुर
योभन्दा अगाडि नेहरूका पालामा पनि सरदार वल्लभभाइ पटेलले उनले अभिव्यक्ति गरेका कुराहरू छन्, त्यसभन्दा पछाडि नेहरू डक्ट्रिनका कुराहरू छन् है।
हजुर हजुर,
सरदार वल्लभभाइ पटेलले भनेका रहेछन् मिडियामा देखिएको कुरा, जब मैं भारत की सीमाना उत्तर की ओर देखता हूँ मेरी नजर हिमालय तक पहुँचती है, उनके त्यो भनेका कुराहरू हामीले त यत्र तत्र भेटिरहेका छौँ भने त्यसभन्दा पछाडि नेहरू डक्ट्रिन, त्यसभन्दा पछाडि विभिन्न किसिमका सोचहरू आएर अहिले आएर मोदी डक्ट्रिन भन्न थालिरहेको छ।
त्यो हुन्छ। हो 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 हो,
मोदी डक्ट्रिनको पहिलो उपहार नै हामीले नाकाबन्दी भेटेका हौँ है, त्यो हो हामीले भेटिरहेको।
हजुर, भेटेको। हजुर, अब अलिकता यहाँहरू चर्चा गरिराख्नुहुन्छ, नेकपा स्थायी समितिको बैठकमा पनि धेरै छलफल भएको एमसिसीको विषय। पोखरेलज्यू, अब सरकार यो पास हुन्छ संसदबाट भनेर भनिराखेको छ, परराष्ट्र मन्त्री यो इन्डो पेसिफिकको अङ्ग होइन भनेर भनिराख्नु भएको छ। अब नेकपाका केही स्थायी कमिटीका सदस्यहरूले होइन यो इन्डो पेसिफिकको अङ्ग हो भनेर भनिराख्नु भएको छ। यसमा यहाँको भनाइ कस्तो हो पोखरेल साहब?
म त्यो कुराहरू बारेमा के भन्छु भने इन्डो पेसिफिकको अङ्गको बारेमा हामीले अमेरिकन पोलिसीको हामीले व्याख्या गरिदिने हो।
हजुर हजुर,
अमेरिकाले लिएको पोलिसी त अमेरिकी अधिकारीले व्याख्या गरेको आधिकारिक हुन्छ नि त, हामीलाई व्याख्या गरेको त आधिकारिक हुँदैन।
अमेरिकाको हाम्रो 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 चाहिँ हामीले व्याख्या
हाम्रो व्याख्या त हामीले हाम्रो व्याख्या गर्ने हो, अरूको व्याख्या गरेर आधिकारिक हुँदैन।
हजुर हजुर
हाम्रा मिनिस्टरहरूले, हाम्रा अधिकारीहरूले व्याख्या गरे भने त्यो आधिकारिक ठानिन्छ है।
हजुर हजुर
एउटा अमेरिकन मिनिस्टरहरूले दुई दुई ठाउँमा नेपालमै आएर पनि र उसमा भियतनाममा गएको बेलामा पनि एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतको हो है।
हजुर
हामीले जो सहायता दिँदैछौँ $500 मिलियन, के अरे
हजुर हजुर, 500 मिलियन, 50 करोड अमेरिकी डलर, करिब 55 अर्ब।
50 करोड अमेरिकी डलर जो हामी दिँदै है त्यो दिँदैछौँ, त्यो चाहिँ हाम्रो चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर भन्दै हामीले बहस गऱ्यौँ।
हजुर हजुर हजुर
पार्ट हो भने इन्डो पेसिफिक स्ट्रेटेजी के का लागि बनेको थियो त, हामी त्यहाँ हेर्नु पर्यो। इन्डो पेसिफिक स्ट्रेटेजी निर्माण भएकै के हो त भन्दाखेरि आजभन्दा 11 वर्ष अगाडि यसको टर्मिनोलोजी जेनेरेट भएको छ। 11 वर्ष लगभग अगाडि टर्मिनोलोजी जेनेरेट भएको हो। पछिल्लो चरणमा 2.5 वर्ष अगाडि इन्डो पेसिफिक स्ट्रेटेजीका बारेमा ट्रम्प जापान गएको बेलामा यसलाई औपचारिक रूपले यसको इन्डो पेसिफिक स्ट्रेटेजी भनेर उनले रहे। यसका इनिसिएटरहरू को हुन् त? जापान, अमेरिका, भारत, अस्ट्रेलिया जस्ता मुलुकहरू यसलाई चाहिँ नि अगाडि बढाउने चाहिँ नि के भनिन्छ त्यसलाई प्रमोटर यिनीहरू हुन्। अब यसमा के भनियो, हामीसँग थुप्रै प्रमाणहरू छन्। सबभन्दा पहिले इन्डियाबाट सुरु, इन्डियाका चाहिँ नि गुरप्रीत एस खुराना भन्ने न्यू दिल्लीको एडमिरल के अरे मेराइन त्यसको चाहिँ नि फाउन्डेसनको त्यसको निर्देशक थिए, उनले त्यो कन्सेप्ट सुरुवात गरेका रहेछन्। अब त्यस पछाडि यहाँ थुप्रै हामीसँग प्रमाणहरू छन्। पछिल्लो चरणमा आउँदाखेरि अमेरिकी दूतावासका अधिकारीले यो इन्डो पेसिफिककै भाग हो, त्यही अन्तर्गत बसेर नै हामीले चाहिँ नि यसलाई सञ्चालन गर्ने हो, हाम्रा जे गतिविधिहरू हुने गर्दछन् त्यो इन्डो पेसिफिक स्ट्रेटेजीका पार्टहरू हुन्छन्।
यो भनिसके पछाडि अब हामीले इन्डो पेसिफिक होइन भनेर हामीले चिच्याएर हुन्छ, त्यो पोलिसी त उसले गर्छ।
हजुर, उनले
अब रह्यो इन्डो पेसिफिक के का निम्ति गठन भएको थियो, हामीले
हजुर, इन्डो पेसिफिकको अब जुन एमसिसीको छ पोखरेल सर, एमसिसी जुन सहयोग गर्ने उनीहरूले एउटा क्राइटेरिया बनाए, त्यसमा सैनिक संलग्नताको कुनै विषय देखिँदैन। यद्यपि यहाँले भन्नुभयो जस्तो अमेरिकीहरूले बोलेपछि जस्तो जनतामा लगानी गरे नगरेको, शिक्षामा कति खर्च, स्वास्थ्यमा कति खर्च, बालबालिकाको खोप, वातावरण संरक्षण जस्ता जुन 20वटा क्वालिफाई हुने उनीहरूले एउटा मापदण्ड बनाए, त्यो 2011 भन्दा अगाडि नेपाल क्वालिफाई हुने स्थिति नै नदेखेको अवस्थामा चर्चा नै नभएको देखिन्छ।
ठिक छ,
पछि जब हाम्रो द्वन्द्व व्यवस्थापन भयो, देश एउटा नयाँ युगमै प्रवेश गर्यो, त्यसपछि नेपाल क्वालिफाई भएर यो सहयोग नेपालले प्राप्त गर्ने प्रयास गर्यो।
ठिक छ, ठिक छ।
सबै सरकारले यसमा प्रयास गर्दै गए र यो प्रयास गर्ने क्रममा अब नेपालको लागि के हुन् त विकासका अवरोधहरू भन्ने हिसाबले गर्दाखेरि हेर्दाखेरि, हजुर, हिसाब गर्दाखेरि विद्युत र सडकमा चाहिँ नि हाम्रो ठुलो अवरोधको अवस्था देखियो र हामी बिजुली बढी उत्पादन गरेर आफ्नो आवश्यकता पुरा गर्ने र बिजुली निर्यात गर्ने कुरा गरिराखेका बेलामा हाम्रो प्रसारण लाइन र सडकमा खर्च गर्ने भनेर यसमा निर्णय भयो।
मलाई हेर्नु त। अब एकदमै गम्भीर कुरा छ यो, म अलिकति राखिहालौँ।
यही अनुसारले नेपाल सरकारले सही गर्यो। यसमा अब यहाँले भन्नुभयो जस्तो अमेरिकी मन्त्रीले भनेको कुरो गलत भन्न त मिलेन, उहाँहरूले बोलेको कुरो।
अब म अलिकति अलिकति राखिहालेँ यसमा।
हजुर हजुर हजुर,
के हो भने अब यो तीनवटा क्षेत्रमा खर्च गर्ने भनेर 500 मिलियनको चाहिँ नि गरियो, तिनवटा क्षेत्र नेपाल सरकारले है।
नेपाल सरकारले पनि यसमा पैसा राखेको छ।
नेपाल सरकारको म्याचिङ फन्ड 14 अरब रुपियाँ छ
हजुर, 13 अर्ब छ, हजुर,
चाहन्छन् उनीहरूले है। अब 13 करोड डलर भनेपछि है छ लगभग।
13 करोड डलर छ। हजुर
अब यसले तिनवटा सेक्टरलाई सम्बोधन गर्ने भनेको छ।
हजुर हजुर,
एउटा
गुड गभर्नेन्स, हजुर हो
गभर्नेन्समा के के आउँछन् त्यो पार्ट, दोस्रो ट्रान्समिसन लाइन,
हो, तेस्रो रोड, हजुर हजुर हजुर
तेस्रो रोड एक्सपान्सन है। अब यो तिनवटा क्षेत्रमा भनेको छ। ट्रान्समिसन लाइन 400 केबी
हजुर
हामीले कहाँसम्म पुर्याउनु पर्ने? गोरखपुरसम्म पुर्याउने पहिलो कुरो। हिजो मात्रै यसको प्लिड गरेर बसिरहनु हुने पूर्व सचिव रामेश्वर खनालजीको मैले सापट्टि लिएको छु यो कुरो है।
हजुर हजुर हजुर।
त्यस कारणले त्यहाँसम्म होइन, गोरखपुरसम्म पुर्याउने हो भन्ने। अब
त्यसको ठ्याक्कै सम्झौताका के के बुँदाहरू चाहिँ नि नेपाल भारत सचिव स्तरीय बैठकबाट केही महिना अगाडि मात्रै सहमति भएको हो।
म त्यही 300 किलोमिटर
हजुर, यसमा भारत मानि नराखेको अवस्थामा अहिले नेपालले चाहिँ नि यहाँले भन्नुभयो जस्तो सिमानासम्म नेपालले बनाउने, त्यसपछि भारतले बनाउने भनेकोमा अब भारतमा त्यसमा नमानेपछि अरू त्यसमा पनि नेपालले अब यो व्हिलिङ चार्जदेखि अनेक विषयहरू जोडे।
हो नेपालले विलिङ चार्ज लिने, नेपालले बनाइदिने है, नेपालले गोरखपुरसम्म बनाइदिने।
हजुर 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 हजुर
पहिलो कुरो त हामी के गरौँ भने इन्डियामा हामीले बनाइदिँदाखेरि इन्डियाले त्यो शर्तहरू कति पालन गरेको छ र कति गर्दैन। हाम्रो फरेन पोलिसी, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, युएनको चार्टर हो, पञ्चशीलका सिद्धान्त, हामी त्यो चार्टर त्यो मानिराखेको भनेको असंलग्न राष्ट्रमा त इन्डिया पनि थियो नि त है।
हजुर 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 थियो थियो छ।
त्यो मानिराखेको राष्ट्रले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेर संविधान घोषणा गर्न नदिनेले अनि हामीलाई सारा नाकाबन्दी गरिदिनेले यो कुरा कति सजिलै हामीले तयार पारेको बौद्धिक समुदायले तयार पारेको बौद्धिक उसले तयार पारेको रिपोर्ट नबुझिदिनेले भोलि हामीलाई कति सहजतापूर्वक हाम्रो चाहिँ उ गर्थ्यो होला।
हजुर हजुर
अनि हामीले पाएको सहायतालाई इन्डियामा लगेर अनि हामीले चाहिँ ट्रान्समिसन लाइन बनाइदिने, यो एउटा पार्ट। अब म के भन्छु भने त्योभन्दा पनि पहिलो त हामीलाई दस्तावेजले के भन्छ, के लेखा छ के लेखा छैन भन्ने होइन।
अमेरिकन अधिकारीहरूले
हुन त दस्तावेजमै प्रमुख होइन र, कसले के बोल्यो भन्ने पनि दस्तावेजमा के छ भन्ने नै महत्त्वपूर्ण होइन र।
हो, तर दस्तावेज प्रमाण यो के हुन्छ भन्दाखेरि सर्कमस्ट्यान्सेस इभिडेन्स भनिन्छ है, वातावरणीय प्रमाण।
हजुर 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 हजुर
त्यो वातावरणीय प्रमाणले के गरिदियो भने त्यसलाई एथेन्टिक बनाइदियो, यो डकुमेन्ट यति मात्रै होइन है। के भयो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्रेटेजी योभन्दा माथि छ है। त्यो त वातावरणीय प्रमाणले दियो नि त हामीलाई। त्यो दिइसकेपछि हामी यो डकुमेन्टमा लेखा छैन भनेर बोलेर हुन्छ?
हजुर
पुग्दैन, पुग्दैन।
हुँदैन होइन। हस् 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 पोखरेलज्यू, अब यसमा धेरै अरू पनि थिए तर आजको हाम्रो निर्धारित समय सकियो।
हामी यस विषयमा धेरै कुराहरू थिए।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।